पानीमाथिको ओभानो बस्ती भनेर चिनिने भेरी नदी किनारको यो गाउँमा खेतीपातीका लागि आकाशे पानीमा निर्भर रहनुपर्ने बाध्यता हटेको छ। बस्ती नजिकैबाट बग्ने भेरी नदीको पानी सिंचाई प्रयोजनमा प्रयोग गर्न नसक्दा घाटगाउँ आसपासको बस्तीमा खाद्यान्न सङ्कट हुने अवस्था थियो। अहिले सौर्य प्रविधि मार्फत लिफ्ट सिंचाई पुर्याएपछि यहाँका किसान अन्न उत्पादनमा बिस्तारै आत्मनिर्भर बन्न थालेका छन्। भेरी करिडोर आयोजनाको सहयोगबाट सौर्य शक्तिमा आधारित सिंचाई प्रविधि प्रयोगमा आएपछि तरकारी उत्पादन गरी कृषकले गाउँको मुहार नै फेरेका छन्। गाउँमा सिंचाईको सुविधा पुगेपछि जमिन बाँझो छाडेर विदेशिने युवाको संख्या घटेको छ।
सिँचाइ भइसकेदेखि तरकारी गर्ने प्रविधि, तरकारी लगाउने तरिका, त्यसपछि योबाट लाभ कसरी लिने, कति लिने, के गर्दा हुन्छ भन्ने कुरामा यसमा हामी सबै समूहलाई चाहिँ जानकारी भएर हामीले योबाट लाभान्वित भएर अहिले जीवनस्तर हाम्रो अलि पहिलेको भन्दा धेरै माथि।
वर्षायाममा बाहेक अधिकांश समय सुक्खा रहने जमिनमा लिफ्ट सिंचाई पुर्याइएपछि कृषकहरू उत्साहित छन्। गाउँमा आधुनिक तरकारी खेतीसँगै धान, गहुँ र मकै जस्ता अन्न बालीको उत्पादन बढेको छ। जीवनस्तरमा सुधार आएको छ।
पहिला तरकारीको रूपमा केही पनि थिएन तरकारी, अहिले धेरै तरकारी लगाएर अब आफ्नै हातले बारीमा जुन तरकारी खाए पनि अब लगाएर खान सकिएको छ। अनि त्यहीँबाट आएको पैसाले हामीले बालबच्चाहरूलाई पढाउन सकेका छौँ, घर खर्च चलाउन सकेका छौँ।
आयोजनाले यस वर्ष पूर्वी सुर्खेतको घोरेटोदेखि सल्यानको देवीस्थल हुँदै पश्चिम सुर्खेतको घाटगाउँसम्मको 135 किलोमिटर क्षेत्रमा कृषक लक्षित सोलर सिंचाई, लिफ्ट सिंचाई, कुलो मर्मत र नदी नियन्त्रण योजना सञ्चालन गरिरहेको छ।
यसपालि चाहिँ हामीसँग 24 करोडको बजेट छ। 24 करोडको सबै काम हामीले यसपालि चाहिँ विभाजित के के गर्ने भनेर फिल्ड गरेर हेर्ने, भेरिफिकेसन गर्ने काम अहिले भइरहेछ। त्यसमध्ये हामीले यसपालि 12-13वटा जति सोलरको सिस्टम, 5-6वटा जति विद्युतीय सिस्टम, अरू कुलोहरू बनाउने टार्गेट लिएको छौँ यो वर्ष।
अबको 5 वर्षभित्र आयोजनाले भेरी करिडोरका 6800 हेक्टर जमिनमा सिंचाई सुविधासँगै सडक र विद्युत पूर्वाधार पुर्याउने लक्ष्य राखेको छ। करिब 4 अर्ब रुपैयाँ लागतको यो आयोजना भेरी नदीको किनारका बासिन्दाको समृद्धिका लागि कोसे ढुङ्गा साबित हुनेछ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।